किन आयो अमेरिका जनरल भन्ने इरान र यो अमेरिकाको वार, इजरायल अमेरिकाले चाहिँ इरानसँग लडिरहेको बेला किन आयो जनरल भन्ने छ नेपाल?
उसलाई सेना चाहिएको छ, उसलाई 2 लाख सेना चाहिएको छ जमिनमा,
जमिनबाट थलबाट लड्ने सेना चाहियो उसलाई।
हो त नि। अब त्यो हामीसँग खोज्दैछ, त्यो नै हो, म त सुरुदेखि भन्दैछु।
ए भनेको नेपाल आर्मी अथवा नेपालमा भर्ती खोल्न चाहँदैछ अमेरिका,
अब भर्ती खोल्छ कि यही सेनाले लान्छ? अब त त्यहाँ त लडाइँ त चरममा पुगिसक्यो, अब भर्ती गरेर ट्रेनिङ गर्ने त अवस्थै छैन नि। उसलाई त फाइटिङ फोर्स चाहिएको छ।
समय छैन।
अब त्यो फाइटिङ फोर्स हाम्रो यहाँको जुन अहिले कायम सेनाको स्ट्रेङ्थ छ त्यसबाट र
80-85 हजार सेनाको सङ्ख्या छ अहिले जुन।
त्यसबाट कति लान सक्छ र जो रिटायर्ड छन्, अहिले त 16 वर्षमा रिटायर हुन पाउँछ, हो कि होइन? त हामी कहाँमा त 45 वर्षसम्म हामी गोर्खाली लड्न चाहिँ 45 वर्षसम्म सक्छ, अरू देश जस्तो होइन है। हामी लड्नकै लागि जन्मेको हो। मैले त सुरुदेखि भन्ने गरेको छु, फर्स्ट वर्ल्ड वारमा भारत र नेपाली सेनाले ब्रिटिसहरूको तर्फबाट लडेको हो। सेकेन्ड वर्ल्ड वार हाम्रै कारणले जितेको हो भारत र हाम्रो सेनाले।
जापान र जर्मनीलाई हराइदिएकै नेपाली सेनाको बलमा हो।
अब रिक्रुट गर्नको लागि अब रिक्रुट गर्ने ठाउँ यो मात्रै छ होइन। र उसले पहिलो आफ्नो बधाई सन्देशमा उसले क्लियर कट भनेको छ कि हाम्रो समान सुरक्षा समस्याहरूमा चाहिँ हामीले त्यसलाई डेभलप गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भनेपछि समान के छ? हामी कहाँमा अमेरिकन सेना आयो भने यहाँ विद्रोह हुन्छ, चाइना र भारतले दिँदैन। नेपाली सेनालाई उसले चाहिएको छ, अब कसरी लान्छ? मलाई लाग्छ अब एसपिपी साइन गर्ने या कुनै त्यस्तो किसिमको भर्ना खोल्ने त्यो गर्दाखेरि उसलाई यहाँ विरोध होला। उसले शान्ति सेनाको रूपमा चाहिँ 50,000 नेपाली सेनालाई या 1 लाख तिमीहरूको रिटायर भएका, यस्तो हुन्छ नि दुनियाँमा रिटायर भएका जति पनि सैनिकहरू छन् लडाइँको बेलामा उनीहरूलाई बोलाउँछन्। अर्थमन्त्री, श्रम मन्त्री र रक्षा मन्त्री चाहिँ रविले खोजेको छ भने
गृह, अर्थ, रक्षा र श्रम। रवि लामिछानेलाई यी चारवटा मन्त्रालय चाहियो।
त्यसो भए त्यो चाहिँ उसको ग्रुपले उसले राख्ने अरे। अनि त्यसो भएदेखि त प्राइम मिनिस्टर किन बनाउनु पर्यो? अफिसमा गएर त्यो घन्टी बजाउन लाउनु बालेनलाई। जनताले त बालेनलाई प्रधानमन्त्री दिएको हो नि,
जो प्रधानमन्त्री उसैले सेलेक्ट गर्ने क्याबिनेट।
उसैले गर्नुपर्ने हो नि। अब प्रधानमन्त्रीलाई तपाईँ घन्टी बजाउन लाउने अनि तपाईँ प्रसाद चाहिँ तपाईँ खाने, त्यसको लागि त जनताले दिएको होइन होला। कठपुतली सरकार चाहिएको छैन हामीलाई, घन्टी घरबाट शासन गर्ने सरकार चाहिएको छैन हामीलाई त सिंहदरबारबाट शासन गर्ने सरकार चाहिएको छ।
चाहिएको छैन, चाहिएको छैन।
10 वर्ष चाहिँ मनमोहन सिंहले भारतको प्रधानमन्त्री भयो, हो कि होइन? राहुल गान्धीले 10 वर्ष राहुल गान्धीले मनमोहनको सरकारले ल्याएको अध्यादेश आमसभामा च्यातिदियो भनेपछि भोलि रविले त्यही गर्न खोजेको हो त।
नबोली नबोली 10 वर्ष चलायो उनले।
बालेनले ल्याएका कानुनहरू म मान्दिनँ भन्यो भनेदेखि त नोक्सान त अहिलेको जसले भोट दिएको छ त्यसलाई चाहिँ धोका भयो कि भएन?
रविले सम्पत्ति शुद्धिकरणको मुद्दाबाट पार पाउँछ कि पाउँदैन भन्ने प्रश्न पनि छ। के देख्नुहुन्छ,
अब म त्यसको के नतिजा आउँछ त्यो चाहिँ म भन्दिनँ, तर त्यसले हाम्रो देशलाई के असर परेको छ त्यो चाहिँ भनिदिन सक्छु।
के असर परेको छ त?
त्यसले यहाँ रवि नै त्यो निर्णयलाई पर्खेर बसेको जस्तो लाग्छ होइन। त्यो मुद्दाबाट त्यहाँबाट उसले क्लिन चिट पायो भने सरकारमा उसले आफ्नो हैकम जमाउन खोज्छ होइन।
त्यहाँबाट पायो भने सरकारमा जान तयार छ ऊ, मन्त्री हुन।
उसले अब के गर्छन् त्यो उसको कुरा हो, तर उसले आफ्नो पावर जमाउँछ। पाएन भने बालेनले भनेको मान्नु पर्यो, ऊ त प्राइम मिनिस्टर हुँदैन। डिपी अर्याललाई त प्राइम मिनिस्टर जनताले मान्दैन, हो कि होइन?
मान्दैन।
त्यसपछि यो पार्टी फुट्छ, यो सरकारै बनाउन नभ्याउला नि।
सरकार बनाउन नभ्याउला, हामीलाई त्यो स्थिति चाहिएको छैन।
अब खाडीभित्र भएका आम नेपाली नागरिकहरू, युवाहरू जति पनि हुनुहुन्छ मजदुरी गर्ने, काम गर्ने खाडीमा गएर, तिनीहरूलाई कसरी नेपाल फिर्काउने?
त्यो बालेनलाई सोध्नुहोस् न, त्यो बालेन त्यसैले किन आउँदैन भने सरकार भएन मैले सल्लाह दिनु, मैले कसलाई सल्लाह दिनु? मैले यो क्यामेरालाई सल्लाह दिएर हुँदैन होला।
जहाजमा ल्याएर त सम्भव छैन,
होइन होइन, त्यो छोड्नुहोस् न, कसरी सम्भव छ कसरी सम्भव छैन। सल्लाह कसलाई दिनु? भित्तालाई बोलेर तपाईँले फल पाउनुहुन्छ?
पाइँदैन।
अहिले त सरकारै छैन भने हुन्छ। सुशीलाजीलाई यो युद्ध सुरु भएको दिनदेखि मैले भारतसँग समन्वय गरेर आफ्ना समस्याहरूलाई यहाँ कम्तीमा पनि अलिकता सरल पारिदिनु, सहज पारिदिनुहोस् भनेर म भनिराखेको छु। उनले नसुनेपछि अर्को सरकार आउँदै आउँदैन, अनि म अरू विश्लेषक जस्तो यो मन्त्री बनाऊ, यो गर त्यो गर। ए बाबा, मेरो कुरा सुन्ने कुर्सीमा कोही छ भने पो भन्ने, त्यो कुर्सी नै खाली छ त, त्यो खाली कुर्सीलाई बोलेर के फाइदा छ भने। एकजना महिलाले 3टा छोराछोरी लिएर गायब भइन अरे, अहिले उनको लास नदीमा भेटी। विनोद चौधरीले कमाएर हुँदैन, मालपानीले कमाएर हुँदैन, बतासले कमाएर हुँदैन। त्यो महिला जसले 3टा छोराछोरी लिएर खोलामा हाम फाले, त्यसले त्यो चिज पाएन, त्यो चिज कसले खाइदियो? बिचौलियाले खाइदियो, यो व्यापारीले खाइदियो, यो नेताले खाइदियो, त्यस कारणले उसले आत्महत्या गरेको।
उनीहरूले आत्मदाह गरिन्।
नभएदेखि सरकारले दिने सुविधा उसले पाएको भए आत्महत्या किन गर्छ? कङ्ग्रेसको जुन महाधिवेशनको मुद्दा परेको थियो, 886 जनाको के अरे ऊ नगरिकन, के भन्छन् त्यसलाई, शनाखत नगरिकन चाहिँ किन निर्णय गर्यो 5 घन्टामा?
हो, शनाखत नगरिकन आजको भोलि आजको आजै गर्यो।
नियम पुर्याउने हो भने।
हो हो।
अब बालेन नियम पुर्याउन के अरे रविलाई नियम पुर्याउनु पर्नेछ, त्यो नियमभित्र खेल्छ। सुशीलाजी नियमभित्र खेल्नुहुन्छ, उसले के अरे निर्वाचन आयोग अदालत नियमले खेल्छ। त्यही नियमले हामी डुब्यौँ, तिमीहरूले ढिलो सुस्ती गर्दाखेरि डुब्यौँ भनेर परिवर्तन खोजेको होइन।
अदालतमा मुद्दा विचाराधीन छ रवि लामिछानेको, आज पनि हेर्दा हेर्दैमा भयो कि
हेर्दा हेर्दैमा छ अरे।
अब त्यो मुद्दाको किनारा लाग्छ कि भन्ने आशमा उनीहरू छन्, किनकि रवि लामिछानेलाई पनि जसरी पनि गृहमन्त्री उपप्रधानमन्त्री बन्नु छ।
ए बाबा, तपाईँ एउटा कुरा भन्नुहोस्, होइन के भन्नुहोस् त, त्योसँग मलाई मतलब छैन। है, यो 30 दिन पर्खिनु भयो या 10 दिन अरू पर्खिनु भयो भनेदेखि आजभन्दा 3 दिन पहिले ट्रम्पले सहायता मागेको थियो चाइनासँग, अनि 48 घन्टा पनि भएको छैन होला।
थिएन थिएन, यो त अचम्म भयो नि। अब अमेरिकाले चाइनासँग सहायता माग्नुपर्ने अवस्था हो।
होइन, त म भन्दैछु त नि, त जब भू राजनीति यसरी चेन्ज हुन्छ भने हाम्रा पनि यहाँका चाहिँ आन्तरिक राजनीति त्यसले चेन्ज हुँदैन। मैले भनिहालेँ नि, अहिले त्यहाँ 3 ग्रुप एउटै शक्तिको छ, त्यो शक्तिमा अर्को दुईटा शक्ति पसिसक्यो। 91 लाखभन्दा बेसी जनताले तपाईँलाई भोट दियो, तपाईँ जितिसक्नुभयो। तपाईँले पार्टीको सभापतिको हैसियतले रविले र हुनेवाला प्राइम मिनिस्टरको हैसियतले चाहिँ बालेनले भोटरलाई धन्यवाद दिएको, आभार व्यक्त गरेको कुनै वक्तव्य सुन्नु भएको छ?
छैन छैन छैन। दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकबेन, आज हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न जुटेका छौँ। हाम्रो बीचमा हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब नयाँ सरकार बन्नु पूर्व एउटा अभिमुखीकरण तालिम राख्नु पर्यो भनेर रास्वपाले आफ्ना सांसदहरूलाई तालिम दिने कार्यक्रम राखेको छ। आजदेखि त्यो सुरु भएको छ, आज र भोलिको कार्यक्रम। के अब यस्ता खालका कार्यक्रमहरू आवश्यक पर्छ? यसले कस्ता रिजल्टहरू दिन्छ? अब बन्दै गर्ने सरकार कस्तो बन्नुपर्ने हो? मन्त्रीमण्डलको बिचमा पनि बहस चलिरहेको छ, कुन के मन्त्री बन्ने। तपाईँ चाहिँ के देखिरहनु भएको छ सिनारियो, भन्नुहोस् त।
म त चिन्तित छु भाइ।
किन चिन्तित हुनुहुन्छ?
किन चिन्तित छु भनेदेखि घर छेउमा आगो आइसक्यो, हामी चाहिँ रक्सी खाएर मस्ती गरिराखेका छौँ। अहिले अब आजका पेपर सबै हामीले 17 दिन अगाडि लडाइँ सुरु हुँदाखेरि अब महँगी बढ्छ, तेलको भाउ बढ्छ, देशको अर्थतन्त्र सिद्धिन्छ। दुनियाँमा अहिले हरेक दिन अङ्ग्रेजीमा ब्लड बाथ भन्छ क्या, सेयर मार्केटमा, स्टक मार्केटमा ब्लड बाथ भइराखेको छ। अहिले हरेक दिन 1000 पोइन्ट खस्किन्छ भारतमा, अमेरिकामा। अमेरिकाको महँगाई अहिले 2.5% बढेको छ, होइन?
मिडल इस्टमा त्यस्तै छ।
अब मिडल इस्टमा त सबैभन्दा समस्या के छ भने यो तुरन्तै लड्न बन्द हुने लडाइँ देखिँदैन। अब तेलको आपूर्ति सहज हुनको लागि अरू 6 महिना लाग्छ, त्यत्रो नोक्सान भएको छ, हरेक दिन नोक्सान हुँदैछ। त्यति मात्रै होइन, वातावरण प्रदूषित होइन, विषाक्त हुँदैछ। अब नयाँ रोग जन्मिँदैछ, किनभने त्यहाँ कच्चा तेल र कम केमिकल बल्दैछ
समुद्रमा,
होइन मिडल इस्टमा।
मिडल इस्टमा।
किनभने तपाईँ तेलको डिपोमा हान्दै हुनुहुन्छ, उनीहरूका ट्याङ्कहरूमा हान्दै हुनुहुन्छ, उनीहरूका चाहिँ कुवामा तपाईँ हान्दै हुनुहुन्छ, तपाईँ त त्यो नसिद्धिने आगो बाल्दै हुनुहुन्छ नि त, र त्यसमा केमिकल्सहरू पनि छ। अहिले जुन घातक हतियार चलाइराखेका छन् एक अर्काले, यसले कहिले पनि सिद्धिँदैन नि। अहिले अमेरिकालाई त्यहाँ ग्राउन्ड फोर्स, जमिनी आर्मी उतार्नको लागि 2 लाख आर्मी चाहिन्छ भन्ने पेन्टागनको रिपोर्ट छ।
आर्मी चाहिएको छ।
हेर्नुहोस्, हिजो मात्रै अमेरिकामा लिक भएको छ। अब उसले आफ्ना साथीहरू European Union, NATO, Australia, Japan सबैलाई भन्दा कोही कोही पनि मानेन। उसले हुँदा हुँदा चाइनासम्मलाई सहयोग माग्यो। यो जुन बे अफ अरेबियन गल्फको जुन चाहिँ अहिले के अरे स्ट्रेट अफ हर्मोज भन्छ, त्यहाँ चाहिँ यो तेललाई चाहिँ सुचारू गर्नको लागि, किनभने 90% चाइनाले त्यहाँबाट लिन्छ, जापानले लिन्छ। चाइनाले त पाइराखेकै छ नि, तर भोलि त्यो तेलको उत्पादनै बन्द हुने गरी तपाईँले त्यहाँ विनाश गर्नुभयो भने त्यो खुलोस् कि नखुलोस् के मतलब भयो र? मान्छे मरिसकेपछि दबाई ल्याएर के फरक पर्छ
हार्मुज रुट बन्द भयो भनेर अहिले खैला बैला छ संसारभरि नै।
छ नि। अब
त्यहाँ तेल र ग्यासको अभाव हुन थालिसक्यो।
हो नि, अब त्यहाँ उसले तबाही त गर्छ, तर त्यहाँ शान्ति र उसले चाहेको नयाँ जुन शासन पद्धति बन्छ या शासक आउँछ त्यसलाई बचाउनको लागि, कायम गर्नको लागि 2 लाख सेना चाहिएको छ। अब 2 लाख सेना कसैले नपठाउने भयो, अमेरिकनहरू त्यहाँ कोही पनि नजाने भयो। अमेरिकनमा उसले ट्रम्पले जब घोषणा गर्यो कि हामी अब फुट सोल्जर पठाउँदैछौँ त्यहाँ भनेर भनेपछि उनीहरूका त यस्तो अमेरिकामा त यस्तो किसिमको
विरोध सुरु भयो।
राष्ट्रिय समस्यामा उनीहरूको ओपिनियन पोल लिन्छ, 75%ले विरोध गर्यो, त्यस कारणले ऊ पछाडि हट्यो। अब त्यही स्थल सेना खोज्नको लागि नेपालमा अमेरिकन जर्नल आएको छ। म त सुरुदेखि भन्दैछु,
नेपालमा अमेरिकन जनरल आए, उनले प्रधान सेनापतिलाई पनि भेटघाट गरे, सरकारका उच्च पदस्थहरूलाई पनि भित्री रूपमा भेटघाट गरे। अहिले खिचडी पाकिरहेको छ, किन आयो अमेरिकन जनरल भन्ने छ।
उसलाई सेना चाहिएको छ,
इरान र यो अमेरिकाको वार, इजरायल अमेरिकाले चाहिँ इरानसँग लडिरहेको बेला किन आयो जनरल भन्ने छ। नेपाल
उसलाई 2 लाख सेना चाहिएको छ जमिनमा,
जमिनबाट थलबाट लड्ने सेना चाहियो उसलाई।
हो त नि। अब त्यो हामीसँग खोज्दैछ, त्यो नै हो, म त सुरुदेखि भन्दैछु।
ए भनेको नेपाल आर्मी अथवा नेपालमा भर्ती खोल्न चाहँदैछ अमेरिका।
अब भर्ती खोल्छ कि यही सेनाले लान्छ? अब त त्यहाँ त लडाइँ त चरममा पुगिसक्यो, अब भर्ती गरेर ट्रेनिङ गर्ने त अवस्थै छैन नि, उसलाई त फाइटिङ फोर्स चाहिएको छ।
समय छैन।
अब त्यो फाइटिङ फोर्स हाम्रो यहाँको जुन अहिले कायम सेनाको स्ट्रेङ्थ छ त्यसबाट र
80-85 हजार सेनाको सङ्ख्या छ अहिले जुन।
त्यसबाट कति लान सक्छ र जो रिटायर्ड छन्, अहिले त 16 वर्षमा रिटायर हुन पाउँछ, हो कि होइन?
त हामी कहाँमा त 45 वर्षसम्म हामी गोर्खाली लड्न चाहिँ 45 वर्षसम्म सक्छ, अरू देश जस्तो होइन है। हामी लड्नकै लागि जन्मेको। मैले त सुरुदेखि भन्ने गरेको छु, फर्स्ट वर्ल्ड वारमा भारत र नेपाली सेनाले ब्रिटिसहरूको तर्फबाट लडेको हो। सेकेन्ड वर्ल्ड वार हाम्रै कारणले जितेको हो भारत र हाम्रो सेनाले।
जापान र जर्मनीलाई हराइदिएकै नेपाली सेनाको बलमा हो।
अब रिक्रुट गर्नको लागि अब रिक्रुट गर्ने ठाउँ यो मात्रै छ होइन। र उसले पहिलो आफ्नो बधाई सन्देशमा उसले क्लियर कट भनेको छ कि हाम्रो समान सुरक्षा समस्याहरूमा चाहिँ हामीले त्यसलाई डेभलप गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भनेपछि समान के छ? हामी कहाँमा अमेरिकन सेना आयो भने यहाँ विद्रोह हुन्छ, चाइना र भारतले दिँदैन। नेपाली सेनालाई उसले चाहिएको छ, अब कसरी लान्छ? मलाई लाग्छ अब एसपिपी साइन गर्ने या कुनै त्यस्तो किसिमको भर्ना खोल्ने त्यो गर्दाखेरि उसलाई यहाँ विरोध होला। उसले शान्ति सेनाको रूपमा चाहिँ 50,000 नेपाली सेनालाई या 1 लाख तिमीहरूको रिटायर भएका, यस्तो हुन्छ नि दुनियाँमा रिटायर भएका जति पनि सैनिकहरू छन् लडाइँको बेलामा उनीहरूलाई बोलाउँछन्, हो कि होइन? त त्यो रिजर्भ फोर्स भन्छन् त्यस्तालाई। त्यो गऱ्यो भने हामी 1 लाख जति दिन सक्छौँ होला। अरू जहाँ सामान पाउँछ, जुन दोकानमा तपाईँले सामान पाउनुहुन्छ त्यही दोकान खोज्दै हिँड्नुहुन्छ नि त, हो कि होइन?
निश्चय पनि, निश्चय पनि।
तपाईँको माल नपाउने दोकानमा त तपाईँ पस्नुहुन्न। यही कुरा हो। अब यस्तो अवस्थामा के गर्छ, कस्तो गर्छ? अब यो सुशीला सरकारको अब साँच्चै भन्नुहुन्छ भनेदेखि हिजो 110 जना समानुपातिकको नाम उनीहरूले एप्रुभ गरिसके। अब त्यहाँ चेन्ज हुने ठाउँ त छैन, तिनीहरू त पास भइसक्यो नि।
छैन।
तपाईँले एसएलसीको जब इक्जाम दिनुहुन्छ तपाईँको चाहिँ रिजल्टमा नम्बर छ भने जुनसुकै कलेजले पनि तपाईँले चाहिँ एडमिसन त गरिदियो नि, तपाईँ त कन्फर्म हुनुभयो कि भएन, हो कि?
एडमिसन लिन्छ।
त्यस्तै यहाँ पनि यो 110 को नाम आइसकेपछि 182 त रासपाको भइगयो, स्वतन्त्र पार्टीको भइगयो। त्यो आधारले आजै सरकार गठन हुनुपर्ने। यो ट्रेनिङ सेनिङ त हुँदै गर्छ, ट्रेनिङले रोक्ने यो अनि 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 यो तपाईँको के अरे उनीहरूको विधान चेन्ज गर्नुपर्ने, संशोधन गर्नुपर्ने, त्यसमा अगाडि कदम बढाएको केही देखिँदैन।
अभिमुखी करण तालिमले रोक्ने।
अब नियमले चाहिँ राष्ट्रपतिकामा त्यो फाइनल लिस्ट या प्रतिवेदन निर्वाचन आयोगले बुझाएपछि उसलाई 30 दिनको टाइम छ, 30 दिनभित्र गर्नु भनेको छ।
हो,
हेर्नुहोस्, 30 दिनभित्र सदन बोलाएर त्यहाँबाट चाहिँ बहुमतको सरकार, त्यहाँबाट आएको सिफारिसले बहुमतको सरकार,
चैतको दोस्रो हप्ता मात्रै सरकार बन्ने भनेर भनिएको छ।
त्यो पनि म देख्दिनँ। किन बन्दै छैन? अहिले बन्नलाई केले रोकेको छ ल भन्नुहोस् त? 182
सरकार तत्काल बनाउन केले रोकेको छ भन्ने।
म त्यही सोध्दैछु नि तपाईँलाई। अहिले महँगाइ बढिसक्यो। हामीले आजभन्दा 17 दिन अगाडि, आज त 18वां दिन हो नि त, जुन दिन लडाइँ सुरु भयो, म त डेली 3टा 4टा कार्यक्रम गर्छु नि त, आफ्नो इन्टरभ्यू गर्छु। त्यो दिनै हाम्रो 20 लाख त्यहाँ छन् भाइ बहिनी, तिनीहरूलाई लिएर आउने या तिनीहरूको सिक्युरिटीको लागि सुशीलाजीले मोदीजीलाई फोन गर्नुपर्छ प्राइम मिनिस्टरको हैसियतले। तिनीहरूको लागि हामीले भारतसँग सहकार्य गर्नुपर्छ तिनीहरूको सुरक्षाको लागि या वापस बोलाउनको लागि। अब महँगाई आकाश छुन्छ, हाम्रो गोजीले थेक्दैन, सामान आए पनि गोजीले थेक्दैन। किनभने तपाईँसँग छ आयस्ता 20,000, तपाईँलाई चाहिँ महिनाको 40,000 चाहिन्छ भने तपाईँले त आधी पेट खाने हो। त्यसको ज्वलन्त उदाहरण तपाईँलाई अब सरकारले आधी सिलिन्डर दिँदैछ, हामी त आधीमा झरिसक्यौँ
आधी सिलिन्डर दिएको भनेको त आधी खाऊ भने त हो नि।
होइन, त्यही त आधीमा झरिसक्यौँ भनेको। अब यो परिवर्तन आइसकेपछि एउटा स्वच्छ सरकार पाउला, दह्रो सरकार पाउला, त्यसले दह्रो नीति लिएर देशको हित गर्ला भनेको यही सरकार आउने कि नआउने भनेर चाहिँ 10 थरीका कुरा भइराखेको छ। हामीले त भनेकै छ यो सरकार, यो स्वतन्त्र पार्टीभित्र तिनवटा गुट छ।
कुन कुन गुट?
एउटा बालेन गुट छ, एउटा रवि गुट छ पुरानो स्वतन्त्र पार्टी, अर्को यो दुईटालाई मिलाएर यो दुई तिहाई ल्याउने सुशीला गुट छ। म त भन्दैछु नि यहाँ मान्छे
ए सुशीला कार्की पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैको एउटा गुट चलाउने व्यक्ति हो।
ल तपाईँ गजब गर्नुहुन्छ, ऊ त मियो हो नि, यही मियोको वरिपरि दाउनी भएको छ,
आहा
बिना मियोको दाउनी हुन्छ?
आहा, हुँदैन हुँदैन।
अनि यति सिम्पल चिजलाई हामी नबुझेर हामीलाई अहिले छिटोभन्दा छिटो सरकार चाहिएको छ। अहिले सुशीलाजीलाई कति सजिलो छ, अब जे निर्णय गर्छ, अप्ठ्यारो निर्णय गर्छ, त्यो चाहिँ नयाँ सरकारले गर्छ। तपाईँहरूलाई नयाँ सरकार दिइसकेको छ, मेरो कर्तव्य सिद्धिसक्यो, मैले शान्तिपूर्वक के अरे ऊ चाहिँ सम्पन्न गरिदिएँ, चुनाव चाहिँ सम्पन्न।
निर्वाचन सम्पन्न गरेमा
तर निर्वाचन गरेकोपछि तुरन्तै किन छोड्नुहुन्न उहाँ, किन छोड्नुहुन्न? र अहिले कसैलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाउनुहुन्छ, कसैलाई माथिल्लो सदनको सदस्य बनाउनुहुन्छ, त्यो चिज पनि, त्यो पनि नयाँ सरकारलाई छोडिदिएको भए के बिग्रिन्छ होइन?
कोषको सदस्य बनाउनुहुन्छ। अब ओमप्रकाश अर्याल
अब यो गौरीबहादुर आयोगको प्रतिवेदन चाहिँ नयाँ सरकारलाई छोड्ने, अनि नयाँ सरकारलाई छोड्ने भने नयाँ सरकार छिटोभन्दा छिटो दिने, उहाँलाई तय गरेको टाइममा चुनाव सम्पन्न गर्नुभयो, त्यसमा उहाँलाई हाम्रो धन्यवाद पनि छ, बधाई पनि छ। तर उहाँ एउटा रिस्पोन्सिबल व्यक्ति हो, नेपालप्रति उहाँको जिम्मेवारी छ भने अहिले तुरुन्तै बालेनलाई के के अप्ठ्यारो छ ल भन्नुहोस् त।
ठुलो छ।
आजै बोलाएको भए ती 110 जना त कतिखेर प्रमाणपत्र पाइन्छ भनेर त पर्खिराखेका होला नि काठमाडौँमै। त्यो आजै बिहान दिएको भए के हुन्थ्यो र पर्सिलाई किन पर्खेको? अब पर्सि प्रमाणपत्र पाउँछ अनि उसले उहाँ बुझाउँछ, के अरे निर्वाचन आयोगले त्यो प्रधान के अरे राष्ट्रपति कहाँ बुझाउँछ, अनि बालेन र रविको चाहिँ लडाइँ केमा हुन्छ भने उसको के अरे
तेरा मन्त्री धेरै कि मेरा मन्त्री धेरै?
होइन पहिलो त संसदीय दलको नेता चुन्नु पर्यो नि, तेरा र मेरा त पछाडि छन्, त्यसैमा ढिलो गरिदियो भने के गर्छ? 30 दिनको टाइम छ, 30 दिनसम्म लडीबडी गर्न पाउने भए। यसको लागि सर्वपक्षीय भोट आएको होइन नि, म त यो सर्वपक्षीय भोट भन्दैछु। हामीले सर्वपक्षीय भेला गरेर एउटा निर्णय गरेर मात्रै चुनावमा जाऊ भन्ने मान्छे एउटा म पनि हो होइन। त मैले त्यो भनिदिँदाखेरि त्यसपछि दुर्गा भाइले भने, त्यसपछि राजाले स्वयं भनेपछि आज तिमीहरूले गरेनौ, त्यसै सर्वपक्षीय जनता मिलेर तिमीहरूलाई 2/3 दियो। अब 2/3 दिइसकेपछि तिमीहरूको आफ्नो अप्ठ्यारोले देशलाई फसाउने कि देशलाई को अप्ठ्यारो निकाल्नको लागि, देशलाई अप्ठ्यारोबाट निकाल्नको लागि आफूले सहने हो। अहिले म सुन्दैछु, अब हो होइन त्यो मलाई थाहा छैन, तर हल्ला के चलेको छ अरे भनेदेखि अहिले गृहमन्त्री, अर्थमन्त्री, श्रम मन्त्री र रक्षा मन्त्री चाहिँ रविले खोजेको छ भने।
के चलेको छ होला? गृह, अर्थ, रक्षा र श्रम। रवि लामिछानेलाई यी चारवटा मन्त्रालय चाहियो।
त्यसो भए त्यो चाहिँ उसको ग्रुपले उसले राख्ने अरे। अनि त्यसो भएदेखि त प्राइम मिनिस्टर किन बनाउनु पर्यो? अफिसमा गएर त्यो घन्टी बजाउन लाउनु बालेनलाई। जनताले त बालेनलाई प्रधानमन्त्री दिएको हो नि,
जो प्रधानमन्त्री उसैले सेलेक्ट गर्ने क्याबिनेट।
उसैले गर्नुपर्ने हो नि। अब प्रधानमन्त्रीलाई तपाईँ घन्टी बजाउन लाउने अनि तपाईँ प्रसाद चाहिँ तपाईँ खाने, त्यसको लागि त जनताले दिएको होइन होला, हो कि होइन?
अनि हामी निराश, म त्यस कारणले निराश छु। म एउटै कारणले किन निराश छु भने आजभन्दा 3 दिन पहिले हामीले सरकार पाउनुपर्ने,
3 दिन अगाडि नै।
3 दिन अगाडि पाउनुपर्ने नि। यहाँ पार्टीमा 3टा गुट छ, तिनटै देशले खेलिसक्यो। यो 182मा तपाईँले सोच्नु भएको छ भारतले आफ्नो गुट बनाएको छैन, चाइनाले बनाएको छैन, अमेरिकाको त पहिलेदेखि नै सुरु थियो, अमेरिका त ब्याक बेन्चर भइसक्यो, पछाडि ठेलिदिइसक्यो। यो तपाईँ बसमा चढ्दाखेरि जब त्यो भित्र छिर्ने नयाँ प्यासेन्जरले ठेलेर तपाईँ बसिराखेको प्यासेन्जरलाई पनि सिटबाट निकालिदिन्छ नि, त्यस्तो परेको छ कि छैन बसमा?
छ छ छ।
है, म त त्यस्तोमा परेको छैन, किनभने म प्राय गरी बसमा हिँड्दा पनि हिँड्दिनँ है। तर यो चिज किन भइराखेको छ हेर्नुहोस्। अहिले अमेरिकाको हालत एकदम कमजोर छ ट्रम्पको, है।
असाध्यै नाजुक छ।
अब यहाँ भारत र चाइनाको उसले सहयोग मागिराखेको छ, अनि यिनीहरूलाई सपोर्ट गर्ने विदेशी शक्ति कुन हो त? अब भारत र चाइनासँग चाहिँ दूरी बढाएपछि हामी नेपालको के हालत हुन्छ?
दूरी बढे पछाडि।
अहिले तेल र ग्यास ल्याउनु पर्यो भने हामी भारतसँगै हाम्रो एग्रिमेन्ट छ। हेर्नुहोस्, एउटा वातावरणमा अब यो लडाइँ अरू मेरो विचारमा 6 महिना लम्बिदियो भनेदेखि हाम्रो आधी हिमाल कालो हुन्छ, पग्लिन्छ।
पग्लिएर। किन भन्नुहोस् त?
1 डिग्रीभन्दा बेसी चाहिँ तपाईँको टेम्परेचर बढ्छ
टेम्परेचर एज अ होलमा हिमालमा।
होइन, दुनियाँको भएपछि। अहिले अस्ट्रियामा एउटा रिपोर्ट छ, हेर्नुहोस् दिवस भाइ, त्यहाँ यो ग्लोबल वार्मिङले गर्दाखेरि हरेक साल 100 मिटर त्यहाँको ग्लेसियरहरू घट्दैछ। ग्लेसियर घट्ने बित्तिकै तपाईँको सर्फेस वाटर घट्छ, सीको लेभल बढ्छ, अनि जो लो लेभल छ, जस्तो समुद्र तटमा जो जो बसेका छन् त्यो त केही नभए पनि भित्र 5-6 किलोमिटर भित्र पानीले डुबाउँछ। त्यो 5-6 किलोमिटर पानीले डुबाइदिइसकेपछि अर्थतन्त्र त बेपत्ता हुन्छ नि त। यस्ता यस्ता चिज आउँदैछ।
ध्वस्त हुन्छ।
हेर्नुहोस्, यो लडाइँले कुन रूप लिन्छ त्यो थाहा छैन। हेर्नुहोस्, मलाई लाग्छ भारत र चाइनाको कारणले र अहिले अमेरिका कमजोर भएको अवस्थामा नेपालमा उसले बेस खोजेको छैन। त्यसको एउटा चाहिँ तर्क के गर्छन् बाहिर विदेशी विश्लेषकहरू, किनभने म त त्यो पनि सुन्छु होइन, त्यो डिबेटहरू सुन्छु, उनीहरूको भनाइ के छ भने अहिले पाकिस्तानले अफगानिस्तानमा लडाइँ गर्दैछ, तातो न छारोको होइन, अफगानिस्तानसँग लडाइँ गरेर यो घिउमा के अरे आगोमाथिको घिउ किन गरेको के अरे खाडे युद्धमा, अहिले त्यसको चाहिँ किन गरेको अरे भने अफगानिस्तानको चाहिँ त्यो जुन एयरपोर्ट छ बरगाउँ कि के भन्छ होइन, त्यो एयरपोर्ट त यिनीहरूले नै बनाएको अमेरिकनलाई, त्यो एयरबेस चाहिएको छ अरे, नेपाल उसले माया मारिसक्यो अरे।
हो, आगोमा घिउ थप्ने काम। हो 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 हो।
त्यहाँबाट भयो भने अफगानिस्तानको बोर्डर इरानसँग पनि जोडिन्छ, चाइनासँग पनि जोडिन्छ।
पाकिस्तानसँग जोडिन्छ।
हेर्नुहोस् अघि उसलाई त इरान र ऊ कब्जा गर्नु छ या चाइनालाई ऊ गर्नु छ भनेदेखि उसलाई यहाँ बेसै चाहिएको छैन। त्यसकारण पनि यो यहाँ शक्ति सन्तुलन उथल पुथल भएको छ जस्तो लाग्छ। त्यसैले पनि यो सरकार बन्नमा ढिलो भएको हुनसक्छ। अब यिनीहरूको आत्म जुन कन्फिडेन्स छ नि, सेल्फ कन्फिडेन्स छ, बालेन र रविको र सुशीलाको, त्यसमा ठुलो धक्का परेको हुनुपर्छ। तपाईँ जसको भरले राजनीति गर्नुहुन्छ तपाईँको सहारा नै कमजोर भयो भनेदेखि त तपाईँको आत्मविश्वास त घट्छ नि त।
Definitely definitely.
अनि यो चिज छ जस्तो लाग्छ। अब यसबाट निक्लिनको लागि हामीले छिटोभन्दा छिटो बालेनलाई शक्तिशाली बनाएर प्राइम मिनिस्टर बनाउनुपर्छ।
त्योभन्दा विकल्प छैन।
त्योभन्दा अर्को विकल्पै छैन हामीसँग अहिले।
हामी अर्को आन्दोलन गरेर फेरि अहिले नयाँ सरकार बनाउन सक्ने स्थितिमा छैनौँ। अब हामीलाई दह्रो सरकार किन चाहिएको छ भने कठपुतली सरकार चाहिएको छैन, हामीलाई घन्टी घरबाट शासन गर्ने सरकार चाहिएको छैन, हामीलाई त सिंहदरबारबाट शासन गर्ने सरकार चाहिएको छ।
चाहिएको छैन, चाहिएको छैन।
10 वर्ष चाहिँ मनमोहन सिंहले भारतको प्रधानमन्त्री भयो, हो कि होइन? राहुल गान्धीले 10 वर्ष, राहुल गान्धीले मनमोहनको सरकारले ल्याएको अध्यादेश आमसभामा च्यातिदियो भनेपछि भोलि रविले त्यही गर्न खोजेको हो त।
नबोली नबोली 10 वर्ष चलायो उनले।
बालेनले ल्याएका कानुनहरू म मान्दिनँ भन्यो भनेदेखि त नोक्सान त अहिलेको जसले भोट दिएको छ त्यसलाई चाहिँ धोका भयो कि भएन?
निश्चय पनि। अब आज रविको मुद्दा हेर्दा हेर्दैमा छ, रविले सम्पत्ति शुद्धिकरणको मुद्दाबाट पार पाउँछ कि पाउँदैन भन्ने प्रश्न पनि छ। के देख्नुहुन्छ,
अब म त्यसको के नतिजा आउँछ त्यो चाहिँ म भन्दिनँ, तर त्यसले हाम्रो देशलाई के असर परेको छ त्यो चाहिँ भनिदिन सक्छु।
के असर परेको छ त?
त्यसले यहाँ रवि नै त्यो निर्णयलाई पर्खेर बसेको जस्तो लाग्छ, होइन? त्यो मुद्दाबाट त्यहाँबाट उसले क्लिन चिट पायो भने सरकारमा उसले आफ्नो हैकम जमाउन खोज्छ, होइन?
त्यहाँबाट पायो भने सरकारमा जान तयार छ ऊ, मन्त्री हुन।
उसले अब के गर्छन् त्यो उसको कुरा हो, तर उसले आफ्नो पावर जमाउँछ। पाएन भने बालेनले भनेको मान्नु पर्यो, ऊ त प्राइम मिनिस्टर हुँदैन, डिपी अर्याललाई त प्राइम मिनिस्टर जनताले मान्दैन, हो कि होइन?
मान्दैन।
त्यसपछि यो पार्टी फुट्छ, यो सरकारै बनाउन नभ्याउला नि, सरकार बनाउन नभ्याउला। हामीलाई त्यो स्थिति चाहिएको छैन। हामी त भोकले प्याक प्याक परेर त्यो कुकुरले जब कुकुर नि ब्याउँछ नि, 6-7वटा त्यसका छाउरा छाउरी हुन्छन्, हुन्छ कि हुँदैन?
निश्चय पनि।
त्यो आमा चाहिँ फर्केर आइसकेपछि ती 6-7वटाले नै झम्टिन्छन् क्या त्यो दुधका लाम्टा चुस्नलाई। हानथाप हुन्छ कि हुँदैन त्यहाँ?
हुन्छ हुन्छ हुन्छ।
जतिवटा थुन्छ त्योभन्दा बेसी बच्चा भयो भने थुनै पुगेन भने ती कुटाकुट हुन्छ नि त। यो सरकार त्यस्तै हुँदैछ जस्तो लाग्छ मलाई। अनि यो भयो भनेदेखि त हामी त डुब्यौँ नि त, होइन? अब हामी कहाँमा चाइना र भारतले, या मेरो विचारमा भारतले जे गर्छ त्यो चाहिँ फ्री छोडिदिएको जस्तो लाग्छ ट्रम्पले मलाई,
भनेको अब भारतको मनसुबामा चल्ने भयो यहाँ।
चल्ने भयो। त्यस कारणले उसले अफगानिस्तानमा पाकिस्तानलाई एट्याक गराउन खोजेको छ। पाकिस्तान त यस्तो देश हो जहाँ भात खान पाएको छैन मान्छेले, उनीहरूसँग पैसै छैन। अनि पैसा नहुने कङ्गालले कसको बलले लडाइँ लड्दैछ ल भन्नुहोस् त? लडाइँ लड्न त पैसा लाग्छ नि, चाहिन्छ कि चाहिँदैन?
पैसा चाहिन्छ, चाहिन्छ डेफिनेटली।
भनेपछि आफ्नो बलले त लडाएको छैन, भारतले साथ दिएको छैन, इरानले साथ दिएको छैन। इरानले त त्यहाँ मिसाइल ठोकिदिइसक्यो, उसको देश अशान्त छ। कसको बलले लड्दैछ? ट्रम्पको बलले लड्दैछ। किनभनेदेखि उसलाई पाल्ने भएपछि त ट्रम्पको चाहना त पुरा गर्नु पर्यो नि। ट्रम्पको चाहना त्यो एयरबेस चाहियो, चाहियो कि चाहिएन, हो कि होइन?
अफगानिस्तानको एयरबेस। अब अहिले जसरी इजरायल सामु नरेन्द्र मोदीले घुँडा टेके, यो घुँडा टेक्नुको कारण के हो? इन्डिया जस्तो फोर्थ लार्जेस्ट इकोनोमी बनेको राष्ट्र अब थर्डमा आउँछ है 5 वर्षभित्रमा भनेको, राइजिङ अर्डरमा भएको कन्ट्री, त्यत्रो धेरै पपुलेसन, त्यत्रो धेरै सुरक्षा खर्च गर्ने देश किन इजरायलसँग घुँडा टेक्यो अहिले?
कसले भन्यो तपाईँलाई? कसरी तपाईँ भन्नुहुन्छ इजरायलसँग कुरा?
इजरायलको पक्षमा उभियो त नरेन्द्र मोदी आफैले भने, नरेन्द्र मोदी स्वयंले युद्ध हुनुभन्दा अगाडि इजरायल भ्रमणमा थिए।
कसले भन्यो? कसले? मैले अहिलेसम्म छैन। त्यो इजरायल भ्रमण के हो भन्नुहुन्छ भने मोदी एउटा यस्तो फ्याक्टर हो, भारत भनौँ न, मोदी भन्नु नै भारत हो। भारत एउटा यस्तो फ्याक्टर छ दुनियाँमा जसले दुवै पक्षसँग सम्पर्क राखेको छ। भोलि त्यहाँ केही हुँदाखेरि चाहिँ मिलाउने थर्ड पार्टी कुनै छ भने त्यो हो भारत।
भारत।
अहिले हेर्नुहोस्, भारतलाई अहिले तेलको असर कम करिब करिब उसले सुल्झाइसक्यो है, किनभने उसका ट्याङ्करहरू त आउन थालिसके। अहिले इरानले रोकेको छैन, साउदीले रोकेको छैन, अरू त्यहाँका देशले रोकेको छैन, इजरायलले त रोक्ने कुरै भएन, हो कि होइन?
मुख्य रोकेको भनेको अमेरिकादेखि लिएर इजरायलसम्मको।
होइन, त्यो लडाइँले रोकेको हो। अस्तिसम्म भारतमा पनि लाइन लागेको थियो एलपिजी ग्यासको लागि। हिजो मात्रै 2 ट्याङ्कर आयो। त्यो 2 ट्याङ्करले उसको आफ्नो पनि प्रोडक्सन छ नि त, होइन? त उसलाई 6000 टन चाहिँ प्रतिदिन आफ्नो उत्पादनभन्दा बेसी चाहिँदो रहेछ। यो 92,000 टन छ। 92,000 टन भनेको 13 दिनको त उसलाई त स्टक छ नि। उसको अमेरिकाबाट आउँदैछ, भेनेजुलाबाट आउँदैछ, अफ्रिकाबाट आउँदैछ, चाइनाबाट आउँदैछ। यो त्यहाँबाट आउनलाई करिब करिब 1.5 महिनाको यिनीहरूलाई लाग्छ। अहिले 3 दिन 4 दिन लाग्यो त्यो गल्फको खाडीबाट आउनलाई, 3 दिन लाग्यो।
तर कतिपय जहाजहरू हर्मुजमा फसेर बसेका छन् भनेर भनिन्छ।
होइन, 22वटा छ त उसको त छुट्नै भइसक्यो, 4टा छुटिसक्यो भने तपाईँहरूलाई थाहै छैन, हरेक दिन एउटा दुईवटा छुटिराखेको छ।
अब खाडीभित्र भएका आम नेपाली नागरिकहरू, युवाहरू जति पनि हुनुहुन्छ मजदुरी गर्ने, काम गर्ने, खाडीमा गएर तिनीहरूलाई कसरी नेपाल फिर्काउने?
त्यो बालेनलाई सोध्नुहोस् न, त्यो बालेन त्यसैले किन आउँदैन भने सरकार भएन मैले सल्लाह दिनु, मैले कसलाई सल्लाह दिनु? मैले यो क्यामेरालाई सल्लाह दिएर हुँदैन होला।
जहाजमा ल्याएर त सम्भव छैन।
होइन होइन, त्यो छोड्नुहोस् न, कसरी सम्भव छ कसरी सम्भव छैन। सल्लाह कसलाई दिनु? भित्तालाई बोलेर तपाईँले फल पाउनुहुन्छ?
पाइँदैन।
अहिले त सरकारै छैन भने हुन्छ। सुशीलाजीलाई यो युद्ध सुरु भएको दिनदेखि मैले भारतसँग समन्वय गरेर आफ्ना समस्याहरूलाई यहाँ कम्तीमा पनि अलिकता सरल पारिदिनु, सहज पारिदिनुहोस् भनेर म भनिराखेको छु। उनले नसुनेपछि अर्को सरकार आउँदै आउँदैन, अनि म अरू विश्लेषक जस्तो यो मन्त्री बनाऊ, यो गर त्यो गर। ए बाबा, मेरो कुरा सुन्ने कुर्सीमा कोही छ भने पो भन्ने, त्यो कुर्सी नै खाली छ त, त्यो खाली कुर्सीलाई बोलेर के फाइदा छ भने यो चिज नेपालीले किन बुझ्दैन? यो हो नि कुरा त। अहिले हेर्नुहोस्, अहिले दैनिक लाखौँ करोडौँको चाहिँ सेयर बजार घट्दैछ है, चिजको दाम दुनियाँको घटेको छ।
घट्दैछ, दुनियाँभरि घटिरहेछ।
अघि यस्तो अवस्थामा हामी कहाँमा धेरै टाढा छौँ दिवेश भाइ, तर त्यसको असर हामीलाई पर्छ नि, परिसकेको छ।
हो,
टाइममा तपाईँले औषधि गर्नु भएन भने अङ्ग्रेजीमा एउटा कहावत छ क्या, a stitch in time saves 9 भनेको छ। तपाईँको लुगा फाट्न थाल्यो भने तपाईँले सुरुमै एक टाँका लगाउनु भयो भने, लाउनु भयो भने त्यो इफेक्टिभ हुन्छ, लाउनु भएन भनेदेखि तपाईँलाई 9वटा टाँका लाउनुपर्छ। आज हाम्रो देश त्यस्तो भयो भने जति दिन यहाँ सरकार बन्न ढिलो हुन्छ हामी त्यति नै फाटेर जान्छ। त्यसकारण मैले घाटा नभए कसको लागि बोल्ने?
हामीलाई त्यति घाटा छ।
अब ल भन्नुहोस् त, कङ्ग्रेसको लागि बोलौँ, ऊ यस्तो अवस्थामा छ कि उसले केही भन्न सक्दैन। एमालेलाई भनौँ त्यो छैन, अरू पार्टीलाई भनौँ सिद्धिसके, मधेसीहरूलाई भनौँ तिनीहरू सिद्धिसके, अब सबै शक्ति आएर चाहिँ हामी लगेर थुपारिदियौँ।
छैनन्।
कसकामा? स्वतन्त्र पार्टीमा छोडिदियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा। हो
त्यो शक्तिको उपयोग गर्ने मान्छे नै आउँदैन। तपाईँको गोदामभरि सामान छ, तर साउजी आएन भनेदेखि तपाईँ लाइन लगाएर भोकै बस्नु होला, 24 घन्टा आएन भनेदेखि त त्यो रासन लिन आएको परिवार त भोकै बस्यो नि त।
हो,
एउटा कतातिरको हो, नेपालकै अस्ति एउटा न्युज सुन्दै थिएँ, एकजना महिलाले 3टा छोराछोरी लिएर गायब भएन अरे, अहिले उनको लास नदीमा भेटियो। ल भन्नुहोस् त,
त्यो अवस्था छ अहिले नेपालको।
होइन?
यो त कहाँ हो? यो भारतको कुरा भन्दैछु म। भनेपछि एउटा साधारण नेपालीको त्यो हालत रहेछ। यो चिज बालेनले किन भन्दैन? यो चिज रविले किन भन्दैन? सबैभन्दा आश्चर्यचकित कुरा के छ भने तपाईँलाई जुन 91 लाखभन्दा बेसी जनताले तपाईँलाई भोट दियो, तपाईँ जितिसक्नुभयो, तपाईँले पार्टीको सभापतिको हैसियतले रविले र हुनेवाला प्राइम मिनिस्टरको हैसियतले चाहिँ बालेनले त्यो 91 51 लाख भोटरलाई धन्यवाद दिएको, आभार व्यक्त गरेको कुनै वक्तव्य सुन्नु भएको छ?
छैन छैन छैन।
अब यसलाई के भन्नुहुन्छ तपाईँ? जसले त्यहाँ पुर्याइदियो त्यसप्रति आफ्नो आभार व्यक्त गर्नलाई त हामीले भनिदिनुपर्छ। र यसले हामीलाई के देखाएको छ भने अब हामीले कहीँ नेताहरूलाई चाहिँ हामीले चाहिँ असक्षम नेतालाई दियौँ, कम्तीमा thank you त भन्छ, खै thank you भनेको। बाहिर देशमा जब तपाईँको रिजल्ट करिब करिब हुन्छ नि त लिड यसरी गर्छ कि गर्नै नपर्ने हुन्छ, तर खानापूर्तिको लागि गन्ती गरेको हुन्छ। बालेनको त 2 दिन पहिले नै रिजल्ट आइसकेको थियो, हो कि होइन?
आइसकेको थियो।
उसले आधी पार गरेपछि त गर्नै नपर्ने हो नि। त्यस बेलाको उम्मेदवारले के गर्छ? उसले हार स्वीकार गर्छ र जित्नेलाई बधाई दिन्छ।
बधाई दिन्छ,
अनि जित्नेले के गर्छ?
आम मतदातालाई धन्यवाद दिने।
आम मतदातालाई दिन्छ। यो मतदाता 51 लाखले भोट दिएको मतदातालाई सुन्नुभयो त तपाईँले आभार व्यक्त गरेको?
छैन छैन, सुनेको छैन।
अनि कस्तो हामी कल्चरमा पस्दैछौँ, राजनीतिक कल्चरमा भन्नुहोस् त।
हिजो मिन विश्वकर्माले एउटा कुरा भन्नुभयो, प्रतिपक्षको पनि कुरा गरौँ। मिन विश्वकर्माले के भन्नुभयो भने काङ्ग्रेस दुईटा छ, एउटा काङ्ग्रेसको नेतृत्व गगन थापाले गर्नुभएको छ, अर्को काङ्ग्रेसको सभापति चाहिँ शेरबहादुर देउवा नै हो। शेरबहादुर देउवा पक्षधरको काङ्ग्रेस चाहिँ चुनावमै गएन भनेर भन्नुभयो।
अब मिन त मेरो भाइ हो, हेर्नुहोस्, ऊ धरानकै हो, अघि म धेरै राम्ररी चिन्छु, मलाई दाजु नै भन्छ, रिस्पेक्ट नै गर्छु।
शेरबहादुर नै सभापति भनेर उहाँहरूले त्यो खालको चाहिँ
यस्तै बकमफुसे कुरा 21औँ सदीमा गर्नु हुँदैन। त्यसो भए कङ्ग्रेसको हारमा शेरबहादुर र मिनको हात छ त? त्यसको मतलब त्यो हो नि। ऊ त पढे लेखेको मान्छे हो, कानुन जानेको मान्छे हो, मन्त्री भइसकेको मान्छे हो, मेरो त भाइ नै हो भन्दैछु त नि म। अघि आजको जमाना हाम्रो जमानाभन्दा धेरै फरक छ क्या। आज कुनै पार्टीको नीतिले देश चल्दैन। अब अर्थतन्त्र र एकता कायम भयो, जनतामाथि विश्वास चल्यो भने त्यही हो पार्टीको नीति, त्यही हो राजनीति।
भने मात्रै चल्ने हो।
समस्याको फेस गर्नलाई तपाईँलाई राष्ट्रिय एकता चाहिन्छ, तपाईँलाई देशलाई शान्ति र स्थिरता कायम गर्नु छ र समृद्धिमा लानु छ भने सही अर्थनीति चाहिन्छ। सही अर्थनीति भनेको के हो भनेदेखि विनोद चौधरीले कमाएर हुँदैन, मालपानीले कमाएर हुँदैन, बतासले कमाएर हुँदैन। त्यो महिला जसले तिनवटा छोराछोरी लिएर खोलामा हाम फाले, त्यसले त्यो चिज पाएन, त्यो चिज कसले खाइदियो? बिचौलियाले खाइदियो, यो व्यापारीले खाइदियो, यो नेताले खाइदियो, त्यस कारणले उसले आत्महत्या गरेको।
उनीहरूले आत्मदाह गरिन्,
नभएदेखि सरकारले दिने सुविधा उसले पाएको भए आत्महत्या किन गर्छ?
समाधि लिइन् उनी नदीमा।
हो कि होइन? आत्महत्या किन गर्छ? सबैलाई मर्न कसैले सबैलाई हुन्छ।
बाँच्ने इच्छा त सबैलाई छ।
जब बाँच्न सक्दिनँ भनेर चाहिँ दुःख सहन्छ भनेदेखि त्यस्ता मान्छेले आत्महत्या गर्छ। भनेपछि हामी हाम्रो तल्लो तहको जो चाहिँ हाम्रो फाउन्डेसन हो, हाम्रो समाजको हाम्रो देशको फाउन्डेसन चाहिँ नै तिनीहरू हुन्। ती गिट्टी कुट्ने, ती घरमा आएर भाँडा माझिदिने, ती जुठा भाँडा माझिदिने, मकै पोल्ने, ठेलावाला, तिनीहरूले अगर काम नगरिदिने हो भने त्यो गिट्टी कुट्नेले गिट्टी कुटिदिएन भनेदेखि यो सिंहदरबार नै बन्ने थिएन नि।
ह
चन्द्र शमशेरले त गएर गिटी कुट्दैन थियो होला त।
ह
अनि त्यो गिटी कुट्नेलाई तपाईँले संरक्षण गर्नुपर्छ कि पर्दैन? नभए अर्को राजाले त दरबार नै बनाउन नपाउने भयो नि। म आफ्नो काम गर्नेलाई है, हामी त नोकर चाकर राखेर बसेको हो, अब अहिलेको परिस्थितिले दिएन, त्यो आफ्नो ठाउँमा छ।
ह
तर म आफ्नो श्रीमतीलाई के भन्थेँ भने, ए काम गर्नेलाई चाहिँ छोराछोरी जस्तै गरेर व्यवहार गर, त्यसको स्वास्थ्यलाई बरु हाम्रो स्वास्थ्य बिग्रियो भने उनीहरूले हेर्छन्, हाम्रो उनीहरूको स्वास्थ्य बिग्रियो भनेदेखि भाँडा हामीले माझ्नुपर्छ, त्यस कारणले तिनीहरूलाई चाहिँ जगेर्ना गर भनेर म त्यो सम्झाउँछु। मैले आफ्नो काम गर्नेको छोराछोरीलाई कलेजमा पढाएर, के अरे बोर्डिङ स्कुलमा पढाएर अहिले सबै कमाउने भएका छन्, अनि पो मेरो घरको काम गर्छ त। तपाईँ त्यो मान्छेलाई चाहिँ, आम जनतालाई चाहिँ सुइसाइड गर, आत्महत्या गर भनेर प्रेरित गर्ने, अनि विनोद चौधरीको आम्दानीमा चाहिँ 3 करोडले भागा गरेर चाहिँ के अरे पर क्यापिटल इन्कम बढाएर चाहिँ भयो भनेर चाहिँ देश बलियो भयो भनेर हामीले पत्याउँछौँ।
हिसाब गर्ने गरेर त हुँदैन।
मलाई सोध्नुहुन्छ भने नेपाली व्यापारीको एक पैसा छैन नेपालमा, एक पैसा छैन।
सबै दुबई लगेर थन्क्याएको, अब दुबई पनि
होइन, हाम्रै पैसाले गरेको, त्यो ब्याङ्क कसको पैसाको
होइन, सिजी ग्रुपको अफिस नै दुबईमा छ नि।
होइन? त्यहाँ त त्यो दुबईको कुरा अहिले आउन, पहिले नेपालकै सिधै आउँ न, हो कि होइन?
हो हो
सबैका प्राइभेट ब्याङ्क छन्, मालपानी खालपानी सबैसँग ब्याङ्कसँग छ, उनीहरूले लोन पाउँछ, हामी जनताले लोन पाउँदैन, पैसा चाहिँ हामीले जम्मा गरिदिनु पर्ने।
ह
कारण के अरे भनेदेखि नेतालाई उनीहरूले पालेको छ।
ह
अनि त्यो सिस्टमको विरोध गर्न हामीले यो के अरे नयाँ जन्म दिएको हो नि। मलाई सोध्नुहुन्छ कसैलाई भन्नुहुन्छ भने सुशीला सरकार र यो नयाँ निर्वाचित पार्टीले त्यो महिला र त्यो 3जना उसका सन्तानको चाहिँ मृत्युको जिम्मेवारी लिनुपर्छ।
जसरी केपी ओलीले 23 गतेको घटनाको जिम्मेवारी लिए जस्तो
ऊ त सरकारमा आइसकेको थियो नि, होइन? त्यो र यो धेरै फरक छ। त्यस्ता महिला परिवार मेरो विचारमा यो 3 करोडमा 30 लाखभन्दा कम छैनन् होला, 30 लाखभन्दा कम छैनन् होला। त्यसैको रक्षा गर्नलाई यो सर्वपक्षीय भोट दिएको हो नि, 2/3 दिएको हो नि।
हो।
अनि मान्छे चाहिँ मर्न थालिसके, तपाईँ चाहिँ कुर्सीमै नबस्ने भनेपछि अनि मेरो उमेरमा म नकराएको कराउँछु।
अब यो महत्त्वपूर्ण प्रश्न अहिले, अब खाडीबाट मान्छे हजारौँ हजार लाखौँ लाख आउन तयार छन्। अहिले खाडीमा कतिबाट घर हिँडौँ भन्ने भइरहेको छ, उनीहरू निस्किन पाइरहेको छैनन्, थुनिएर बस्नु पर्ने अवस्था छ। कति खाडीमा भोकै मर्ने हुन् त्यो भन्न नसकिने अवस्था पनि पुगिसकेको छ भन्ने समाचारहरू देखिन्छ। र अर्कोतर्फ मूल्यवृद्धि यसरी भइरहेको छ, आकाशित मूल्यवृद्धि छ, तेल पेट्रोलियम पदार्थदेखि लिएर खानेकुरा सबैको मूल्य बढिरहेको छ, ग्यास त पाइएकै छैन। अब यो अवस्थामा देश चल्छ, यसै गरी चल्छ देश? यो सरकारले चलाउन सक्ला के विश्वास के लाग्छ हजुरलाई भन्नुहोस् त?
हेर्नु, त्यो कुर्सी खाली छ, मैले भनिहालेँ नि। खाली कुर्सी पहिले भर्नुहोस् न तपाईँहरू मिडिया पर्सन, तपाईँहरूले नै गरेर यो परिवर्तन ल्याएको हो नि त। यो क्यामेरा पछाडि तपाईँहरूले हामीलाई कोट्याउँदा कोट्याउँदा हाम्रा भएका सास पनि निकालिदिनु भएको छ कराउँदा कराउनलाई। त्यो खाली कुर्सी चाहिँ किन गरेको? यो प्रश्न सोध्नुहोस् न सबै तपाईँका विश्लेषकहरूलाई, कसको लागि बोल्दैछन् यिनीहरू?
अझै 2 हप्ता लाग्छ सरकार बन्न भन्छन्,
म त अझै 30 दिन लाग्छ भन्छु। 30 दिनभन्दा पहिले तपाईँले सरकार पाउनुभयो भने आश्चर्य मान्नु होला।
किन यस्तो भन्नुहोस् त?
अब किन हिजो नाम निकाल्यो, आज के अरे तपाईँलाई चाहिँ ऊ दिन सर्टिफिकेट दिनलाई, प्रमाणपत्र दिनलाई केले रोकेको छ?
त्यसैले रोकेका छैन,
कि त 2 दिन पर्खिनै पर्छ अनि मात्रै त्यो अन्डाबाट चाहिँ चल्ला काटिन्छ अनि मात्रै के अरे ओथारो बस्न छोड्ने हो। ओथारो त बसिसक्यो, फुल पारिसक्यो, चल्ला निस्किसक्यो, अब त्यसलाई अझै छोपेर राख्ने हो भने त्यो चल्ला त मर्छ नि।
सारा कुरा भइसक्यो। निर्वाचन आयोगले भटाभट प्रमाणपत्र दिए, अब केही रोकिँदैन।
दिनुपर्ने हो कि होइन? ल भन्नुहोस् त। आफूलाई सहज पर्यो भने के अरे कङ्ग्रेसको जुन महाधिवेशनको मुद्दा परेको थियो, 886 जनाको के अरे उ नगरिकन, के भन्छन् त्यसलाई, शनाखत नगरिकन चाहिँ किन निर्णय गर्यो 5 घन्टामा?
शनाखत नगरिकन आजको भोलि आजको आजै गर्यो।
नियम पुर्याउने हो भने।
हो हो।
अब बालेन नियम पुर्याउन के अरे रविलाई नियम पुर्याउनु पर्नेछ, त्यो नियमभित्र खेल्छ। सुशीलाजी नियमभित्र खेल्नुहुन्छ, उसले के अरे निर्वाचन आयोग अदालत नियमले खेल्छ। त्यही नियमले हामी डुब्यौँ, तिमीहरूले ढिलो सुस्ती गर्दाखेरि डुब्यौँ भनेर परिवर्तन खोजेको होइन।
तर कुरा त एउटा अर्को पनि छ भनेर भन्छन्, जस्तो अब अदालतमा मुद्दा विचाराधीन छ रवि लामिछानेको, आज पनि हेर्दा हेर्दैमा भयो कि
हेर्दा हेर्दैमा छ अरे।
अब त्यो मुद्दाको किनारा लाग्छ कि भन्ने आशमा उनीहरू छन्, किनकि रवि लामिछानेलाई पनि जसरी पनि गृहमन्त्री उप प्रधानमन्त्री बन्नु छ।
ए बाबा, तपाईँ एउटा कुरा भन्नुहोस्, होइन के भन्नुहोस् त, त्योसँग मलाई मतलब छैन है। यो 30 दिन पर्खिनु भयो या 10 दिन अरू पर्खिनु भयो भनेदेखि आजभन्दा 3 दिन पहिले ट्रम्पले सहायता मागेको थियो चाइनासँग, अनि 48 घन्टा पनि भएको छैन होला,
थिएन थिएन, यो त अचम्म भयो नि। अब अमेरिकाले चाइनासँग सहायता माग्नुपर्ने अवस्था।
होइन? त म भन्दैछु त नि, त जब भू राजनीति यसरी चेन्ज हुन्छ भने हाम्रा पनि यहाँका चाहिँ आन्तरिक राजनीति त्यसले चेन्ज हुँदैन। मैले भनिहालेँ नि, अहिले त्यहाँ 3 ग्रुप एउटै शक्तिको छ, त्यो शक्तिमा अर्को दुईटा शक्ति पसिसक्यो, आफ्नो साइडमा ल्याउनु त हो नि, हो कि होइन? तपाईँले सोचेको छ भारत र चाइनालाई समर्थन गर्ने त्यहाँ सांसद छैन भनेर तपाईँले सोच्नु भएको छ? त्यो तपाईँ गलत सोच्दै हुनुहुन्छ।
छन् छन्।
अब त्यहाँ पढे लेखेका छन्, अमेरिकातिर लाग्यो भनेदेखि हाम्रो माइबाप छैन भन्ने मेरो विचारमा 182 जना मध्ये केही बाहेक बालेनलाई पनि अब अमेरिकातिर लाग्यो भनेदेखि मेरो प्राइम मिनिस्टरसिप चल्दैन छैन भनेर बुझेको हुनुपर्छ, त्यसैले पनि आत्तिएको हुनुपर्छ।
अमेरिकाको कुरा सुन्यो भने हाम्रो खैरियत छैन है।
हामीलाई त कस्तो चाहिएको छ, अहिलेको जुग कस्तो हो भन्नुहुन्छ भने अङ्ग्रेजीमा स्प्लिट सेकेन्ड डिसिजन भन्छ। सेकेन्डको पनि केही अंशभित्र तपाईँले चाहिँ गर्नुपर्छ। तपाईँलाई अहिले तपाईँले कुनै चिजको एन्सर खोज्नुभयो भनेदेखि तपाईँले ग्याजेट निकाल्नुहुन्छ, आफ्नो मोबाइल निकाल्नुहुन्छ, एउटा एप थिचेपछि ती आउँछ, 1 मिनटभित्र लाग्दैन।
सबै आउँछ।
जब त्यो प्रविधि तपाईँ प्रयोग गरेर तपाईँ चाहिँ प्राइम मिनिस्टर हुन सक्ने, 2/3 ल्याउन सक्ने, त्यो प्रविधिले जनतालाई सेवा दिनुहोस्, त्यो अनुसारले फुर्ती दिएर काम गर्नुहोस् भनेर पो भोट दिएको त हामीले त,
काम गर्नु, एक्सन ओरिएन्टेड डेलिभरी चाहियो।
हो त नि। इमिडिएट एक्सन, यो ढिलो भइसक्यो। अहिले यो सरकार मेरो विचारमा 10 दिन ढिलो भइसक्यो यो सरकार गठन गर्नमा। यो सरकारले बागडोर लिनु पर्थ्यो।
छुट्दा छुट्दै अन्त्यमा के सजेस्ट गर्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? अब नयाँ बन्ने सरकार, अब सुशीला कार्कीले जसरी गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्नुभयो राष्ट्रपति समक्ष,
हेर्नुहोस् कस्तो हुन्छ भने बदनाम गर्नलाई सजिलो छ दिवस भाइ, है। बदनामीको कुरा सबैले कान खोलेर सुन्छ, सुनामको कुरा कसैले सुन्दैन, है।
सुन्छन्।
किनभने बदनामीको कुरा तपाईँलाई चाख लागि लागिकन मान्छेले एक कान दुई कान मैदान बनाउँछ, हो कि होइन? त्यसकारण यो बदनामी फैलिँदैछ। तपाईँ जति ढिलो गर्नुहुन्छ तपाईँलाई शासन गर्न त्यति नै गाह्रो पर्छ। हामीले गाह्रो परेको सरकार चाहिएको होइन, हामीलाई सुलभ तरिकाले, सरल तरिकाले, तुरन्तै छिटो काम गर्न सक्ने हामीलाई सरकार चाहिएको छ। भोको पेट छ, मान्छेहरू परिवार लिएर खोलामा हाम फाल्न थालिसके, त्यो रोक्ने सरकार चाहिएको छ। तपाईँहरूले जति ढिलो गर्नुहुन्छ त्यो दुर्भाग्य हो नेपालको लागि।
त्यति घाटा लाग्छ।
हामी सतीले सरापेको देश भन्छ, सायद यो पनि सतीको सराप होला।
कि आज देशको आर्थिक स्थिति, महँगाईको स्थिति, 20 लाख त्यहाँ भएका नेपालीको स्थिति, अब बेरोजगारी हुने स्थिति, त्यस विषयमा प्राइम मिनिस्टर इन वेटिङ, ऊ त वेटिङ पनि होइन, डिक्लेयर्ड प्राइम मिनिस्टरले बोल्नुपर्छ कि पर्दैन?
मध्यपूर्व भएका नेपालीहरू
ल म 5 दिनपछि आउँछु, यस्तो गर्दैछु, हामीले यो सरकारलाई केयरटेकर सरकारबाट यो हामीले चाहिँ गर्नु भनेको छ, हामीले प्रशासनलाई यो गर्नु परेको छ भनेर भन्नुपर्ने हो कि होइन?
भन्नुपर्छ, पर्छ, आश्वस्त बनाउनुपर्छ कम्ती।
हो कि होइन? अब सुशीला कहाँमा जाउँ, उनी अब मेरो काम सिद्धियो भनिहाल्छिन् है।
चुनाव बनाउने हो, मैले सकेँ भन्छ।
शेरबहादुर कहाँ जाउँ, म त सिङ्गापुरमा छु, तिमीहरूले मलाई खेलेको हो भनिहाल्छन्। अहिले तपाईँ ओली कहाँ जानु पर्यो भने खुचिङ भन्छ है। उसलाई प्रचण्डलाई भन्नुभयो भने मलाई प्रधानमन्त्री देऊ न भनेर भनिहाल्छन्। अब उनीहरूलाई प्रधानमन्त्री दिनु परेको भए यो 31 अरब र 6 महिना किन खर्च गरेको? त्यो 31 अरब होइन, त्यो घन्टीलाई दियोस् कि जसलाई दियोस् त्यसको मतलब छैन।
सबैले घन्टीलाई भोट पनि दिनु पर्थेन।
त्यो हाम फाल्ने महिला र 3टा बच्चाको ज्यान चाहिँ बच्थ्यो। त्यो चाहिँ म विश्वस्त थिएँ। यो सही किसिमको भदौ 24 गते यिनै सुधार जुन 6 महिना पर्खेर पनि हामीले पाइराखेका छैनौँ, त्यो सुधार दिने अवस्था त्यतिखेरै थियो। आज त्यो महिलाको ज्यान बच्ने थियो, हाम्रा गोजीका पैसा बाँच्ने थिए, हामी एउटा लयमा गइसक्ने थियौँ। हामी अहिलेको यो विश्व सङ्कट, पर्यावरणको सङ्कट, आर्थिक सङ्कट र अब अर्को सङ्कट छ, त्यो हो आतङ्कवादीको सङ्कट। जहाँ अराजकता हुन्छ, जहाँ भुखमरी हुन्छ, त्यहीँ लुट हुन्छ, त्यहीँ मार हुन्छ। यो स्थितिमा हामी जाँदैछौँ। यो मलाई यो उमेरमा यो भन्न मलाई
रहर छैन।
रहर होइन, मलाई घिन लागिसक्यो, आत्मग्लानी भइसक्यो। म कस्तालाई सम्बोधन गर्दो रहेछु भनेर मलाई बोल्न पनि हिजो बिहानदेखि बेलुकादेखि म यति निराश छु कि म बोल्न पनि चाहन्न। तर अब म एउटा बोलेको छु, मेरा लाखौँ दर्शकहरू छन् दिनभरिमा, सायद मेरो बाणीले पनि अलिकता भए पनि मलम लाग्छ कि भन्ने आशले बोलेको छु, नभए मलाई बोल्नुपर्ने रहर छैन।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, सान्दर्भिक विषयमा अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।